एमाले पार्टी कार्यालयमा पुरै आगो लागिसकेको छ। दर्शकबिनहरू हेर्नुहोस्, उठे मैले लाइभ खिचिरहेको छु। यो च्यासलनिरको एमाले पार्टी कार्यालयको उसमा आन्दोलनकारीहरूले हेर्नुहोस्, प्रत्यक्ष देखाइरहेको छु मैले, हेर्न सक्नुहुन्छ। पुरै अफिस नै आगो लाएर ल हेर्नुहोस्, मुस्लो धुवाको मुस्लो यस्तो निस्किएको छ। पुलिसले पनि केही गर्न सकेको छैन। हेर्नुहोस् ल, हेर्नुहोस्, यति आन्दोलनकारीहरू छन् ल, हेर्न सक्नुहुन्छ गाइस। आशा
भाग्ने तयारी।
यो एमाले पार्टी कार्यालय हेर्नुहोस्। ल है, आशा के पड्को ल हामी जानु ल देखाइदियो दर्शकबिनहरू, यस्तो मुस्लो निस्किएको छ हेर्नुहोस्। एमाले पार्टी कार्यालयमा आगो लागिरहेछ। यता गोली पनि हानेको छन्, हेर्नुहोस्। हेर्नुहोस्, यो हो पार्टी कार्यालय, यो व्हाइट हाउस यसो। ल है पुलिस आइ, दौड दौड दौड, है आशा आशा आशा, ल है दौड्दैछ हामीहरू। आशा आशा,
गाह्रो हो कि दौडिन, तपाईँले मलाई दौडिन गाह्रो हो क्या अगाडि।
ल ल आउनु आउनु आउनु। मैले यसो सानो क्लिप यहाँ दिदीबहिनी आन्दोलनमा आएर हेर्नुहोस्, युट्युबमा हाल्दैछु। ल है हामी चाहिँ निस्किहाल्यो यता।
गोली हान्नु।
ल ए यहाँ निरज छेत्री बहिनी आएको छ नि यहाँ आन्दोलनमा। ल आऊ, त्यहाँ गोली राउन्डिङ फर्काउँदैछन् कि यता, कहाँ कहाँ ए ल है मैले लुकेर यहाँबाट खिचिरहेको छु।
सबैभन्दा डराउने देवी दिदी, लक्ष्मी दिदी।
ल
अलिअलि डाङडुङ गर्नु भने कुदिहाल्ने, अनि त्यसपछि चम्किने फेरि।
ऊ आइसक्यो आइसक्यो। ल हामीले प्रत्यक्ष प्रसारण गरिरहेछौँ है साझा अनलाइन टिभीबाट।
के अरे उसमा जानु भने चम्किने होइन, डर पनि छुलछुल भएर अनि सुरुमा भाग्ने चाहिँ देवी दिदी हो कि।
पुरै जलाइसक्यो हो भन्नु त, पार्टी कार्यालय पुरै जलाइसक्यो हो।
हजुर सबै जलिसक्यो,
ल अब केही पनि रहेन, पुलिसले केही गर्न सकेको छैन,
पुलिस त सबै भागिसक्यो। अनि छैन,
सबै भइसक्यो। जनताले यस्तो गरिरहेछ। ल हेर्नुहोस् है, एकदमै आक्रोशित भइसके जनताहरू।
पुलिसहरूले हामी सक्दैनौँ जेसुकै गर्नु भनिसक्यो अरे कि।
हामी चाहिँ फर्किँदैछौँ, केही क्लिपहरू मैले खिचेको छु, बाँकी भिडियोमा जोडेर म चाँडै अपडेट हाल्नेछु।
ऐ मेरो कान्छीहरू मात्रै म घरमा। राम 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 राम।
आशा आशा आशा, पुरा पार्टी कार्यालयमा आएको ल आशा हेर्नुहोस् है, आन्दोलनकारीहरू यस्तो छ, भित्र के के पड्किँदैछ सकिनहरू। आऊ न आऊ। यस्तो मुसलो आकाशमा उडिरहेछ रहेको छ एमाले पार्टी कार्यालयको। हेर्नुहोस् यस्तो जनताहरू पब्लिकहरू यहाँ छ। अलि माहौल क्रिटिकल छ, म चाहिँ अहिले बन्द गर्छु है, समाचार देखाउँदै। हेलो हेलो,
हेलो हेलो, आन्दोलन छ।
टिएनको टिम पनि सघाएर आएको छ।
टिएनको टिम पनि गएको थियो आन्दोलनमा, अहिले फर्केर आइसक्यो।
तसो भनेर युट्युबमा हाल्नु गरौँ न यार, खोज्नुहोस् न।
उनको त्यो सञ्चार मन्त्री भन्ने छ नि, उनको घर जलाइसक्यो।
आन्दोलनलाई अब दौडेबाटलाई हान्ने नि त भुँडा हो कि पुर देख्या झट्टो झट्टै हेरेर राख। टिएनको टिम पनि उता के भएर रहेछ, कस्तो भएर रहेछ हेर्नु जाँदैछ। कसो उता न्याय जानु हो, दौड्न सक्यो भए हामी त सुन्या हो। हाम्रो टिएनको टिम पनि उता हेर्नुहोस् दर्शक, नेपालमा यस्तो छ। अब सामाजिक सञ्जाल बन्द गरिदियो, भ्रष्टाचारमा टेकेर यहाँ देशलाई डुबाइसक्यो। यो स्थितिमा के गर्ने त? जनताहरू आच्छित भएर हेर्नुहोस्, यो यस्तो आगो लगाउने काम भएको छ। यहाँ प्रत्यक्ष प्रसारणमा छु म अहिले। यो काठमाडौँको च्यासल, काठमाडौँ ललितपुरको यो गोपालपुर हुँदो च्यासलमा यस्तो स्थिति छ हेर्नुहोस् दर्शकबिनहरू। हो, एमाले पार्टी कार्यालयमा ल है, जाउँ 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 जाउँ, के पड्केर जाउँ जाउँ। कहाँ के त त हिटो भन क्या, म पड्किने भयो भित्र। जाउँ जहाँ बोला त बोला बोला झट्टो बोला। ल है दर्शकबिनहरू हेर्नुहोस्, काठमाडौँमा चारैतिर आगो लागिसक्यो।
पब्लिक प्रपर्टी भन्नाले यो त हुनुपर्ने जनताको के भन्छ यो नेताको घरमा गएर तोडफोड गर्नुपर्ने।
यो एमाले पार्टी कार्यालय च्यासलको है। यहाँ धुवाँ हेर्नुहोस्, मजाले हेर्नुहोस्, यहाँ आगो लगाएर जलाइसक्यो भनेपछि
संसद भवन संसद भवन त भोलिको दिन अझ सरकारकै पैसाले गर्नुपर्ने त हो नि, होइन र?
यता यो माधव कुमार नेपालको घर हो यो।
त्यसैमा त हाम्रै जाने, अझ खर्च हाम्रै जाने हो।
अब त्यहाँ चाहिँ गइएको छैन होइन, तर यहाँ जलाए जस्तो छ।
त्यसैले
अनि त्यसपछि यता चारैतिर राउन्डिङमा हेर्नुहोस् है, यतातिर यत्रो धुवाको मुस्लो यो कोटेश्वर साइडतिर हो।
हुन्छ नि नेताहरूका गएर एट्याक गर्न
आइसक्यो भने लास्टको योजनामा गर्नै पर्यो।
यो कसको घर जलायो त हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ यस्तो मुस्लो, यो
उनीहरूलाई चाहिँ हामी सुरक्षा घेराभित्र छौँ, हामीले केही गर्न सक्दैनौँ भन्छ नि त।
त्यही हो
आगोको मुस्लो हेर्न सक्नुहुन्छ आकाशमा।
जनता भनेका ठुलो त जनता होइन नि।
होइन,
हामीलाई पनि बस्न गाह्रो भइसक्यो यहाँ, अब एकदमै कस्तो कस्तो हुने हो यहाँ चारैतिर यहाँ धुवाँ धुलो धुवामय बनाएको छ।
त्यही गर्न
यतातिर बानेश्वरतिर पनि आगो लागेको छ, यहाँ कालो
आर्मीले फेरि भने पनि टेर्दैन नि त सरकारले, सरकारले भनेको टेर्दैन नि, उनीहरूको आफ्नै ऊ हुन्छ होइन।
हेर्नुहोस् चारैतिर आगो लाग्छ है। कसरी यता पनि आगो लाग्छ, यता पनि आएको छ, यता कलङ्की साइड पनि आगो बलिएको छ
पुलिसहरू हुन्छ साथीहरू गरेका
संसद भवनको गेटमा प्रहरीले कस्तो मारेको है?
हेर्नुहोस्। पुरै धुवामग्न भएको छ काठमाडौँ उपत्यका, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् बानेश्वरको दर्शक
एकजना मान्छेले त्यो कुटो लिएर दुईजना पुलिस बचाइरहेको थियो।
होइन हो।
ल हेर्नुहोस् दर्शक, यो के अरे एमालेको पार्टी कार्यालय, यहाँनिर यो धुवाँ उडिरहेको छ आकाशमा, यस्तो धुवाँ उडिरहेको छ, मजाले हेर्न सक्नुहुन्छ।
बाहिर गएर अब यस्तो हुन्छ, बाहिर जलाएको कोही मान्छे
यता माधव कुमार नेपालको घर
अब बाहिर जलायो भित्र जलाउनु
पुरै धुवै धुवाँ धुवामग्न भइसकेको छ। यता पनि आगो लागेको छ, चारैतिर आगो लागेको छ दर्शकबिन।
एकचोटि हाल्यो कि दरियो होइन,
काठमाडौँ उपत्यकाको कन्डिसन यस्तो छ यति बेला परिस्थिति।
पार्किङ गरे हुन्छ नि, टिओपीहरू हुन्छ।
रेलमा त अल्छी लाग्यो।
जिङ्गे समूहले, जेनजी समूहले चाहिँ यस्तो गरेको छ।
हाल्यो कि दरियो। अब मेरो छोराले काठ कहाँबाट ल्याउँथ्यो भन्थे आर्जु राणी, अब पाउँछ ल्याउँथ्यो।
चारैतिर हेर्नुहोस् धुवाको मुस्लो मात्र छ, यता पनि धुवाको, यो बानेश्वरमा हो, हेर्न सक्नुहुन्छ यो धुवाको मुस्लो आकाशमा जाँदैछ हेर्नुहोस्।
घर बनाउँदैछु, 3-4 हजार पर्ने रहेछ, मलेसियाबाट आउँदो रहेछ काठ।
अनि यता पनि उता कलङ्की, उता स्वयम्भूतिर चारैतिर यस्तो छ हेर्नुहोस् दर्शकबिनहरू, पुरै धुवै धुवाँ यहाँ हेर्नुहोस्, आकाशमा धुवाँ, सबै नेताहरूको घर जलाइसकेको छ।
अब मेरो छोराले के गरी खाने, काठ कहाँबाट ल्याउने, यति महँगो भन्थे। यसलाई चिर्न पाइँदैन आर्जु राणालाई त, अरू कुरा त्यस्तै हो। म त यो भ्रष्टाचार कि कुन केपी ओली हो, यो केपी ओलीसँग त्यति पैसा छैन, यो एमाले खान्छ त्यति एउटा आर्जु राणासँग
जहाँ जहाँ नेताहरू बस्छन् त्यहाँ त्यहाँ आगो लागेको छ हेर्नुहोस्। यता पनि हेर्नुहोस्, यता पनि हेर्न सक्नुहुन्छ, पुरै धुवामग्न। मालेको घर पनि जलाएछन् यहाँ हाम्रो छिमेकमा, यहाँ हेर्न सक्नुहुन्छ।
कसको घर हो यो?
छिमेकमा लायो यार, यस्तो छिमेक त डराउन भएन नि, बर्बाद पारे यार।
ल यस्तो छ है दर्शक, हेर्नुहोस् यस्तो आगो लागेको छ। प्रेम आलेको घर हो कि
कुन चाहिँ मन्त्री घर हो यो?
यहाँ हाम्रो घरसँगै नजिकै भनौँ न, यहाँनिर प्रेम आलेको घर सहयोगी नगरमा
ल प्रेम बलाउने को हो त्यो?
प्रेम आलेको घर हो यो। फेरि यहाँ नयाँ बानेश्वरमा आगो लाग्यो हेर्नुहोस्।
त्यो यातायात हो के हो?
यातायातमा हो कि जस्तो यातायात हो कि संसद भवनमै हो त्यो?
यातायातमा होला। संसद भवन त उतापट्टि पऱ्यो, यो सिभिलको ठ्याक्क अगाडि यातायात हो क्या?
संसद भवनमा पनि यता पनि आगो लागेको छ। यो संसद भवनको यो ठुलो घरको पछाडितिर, अनि यता चाहिँ नयाँ ठाउँ फेरि आगोको धुवाको मुस्लो देखियो दर्शक, हेर्न सक्नुहुन्छ मजाले।
सिभिलको ठ्याक्क अगाडि यातायात हो नि त।
काठमाडौँको चारैतिर धुवामग्न भइसकेको छ।
पहिला नै सुधार दिएको भए त यो त कहाँ हुन्छ?
जेनजी समूहले चाहिँ एकदमै यहाँनिर अति अत्याचार सहन नसकेर आज यस्तो योहरू उत्रिनु पर्यो र यो कन्डिसन भयो।
यसलाई भन्नै हुँदैन नि। अरे उल्टा तपाईँको संरक्षण गर्न लाग्यो भने, भ्रष्टाचारीहरूको अपराधीको संरक्षण गर्न लाग्यो भने यो त अति हो नि त गरेको यिनीहरूले।
अब यता पनि हेर्नुहोस्, चारैतिर मैले क्यामेरा घुमाइरहेको छु, हेर्न सक्नुहुन्छ मजाले आगोको मुस्लो भयो आकाशमा।
उल्टा तिनीहरूलाई बचाइदिन लागे।
हेर्नुहोस् दर्शक, चारैतिर धुवामग्न देखाउँछु म, पुरै राउन्डिङ घुम्छु है। यहाँ हेर्नुहोस्, यो सब कालो देखिने जति धुवाँ हो यो, ठाउँ ठाउँमा घरहरू जलाएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता बानेश्वरतिर हेर्नुहोस्, भर्खर नयाँ नयाँ धुवाको मुस्लोहरू आइरहेछ है। हेर्नुहोस्, अनि यता हेर्नुहोस्, फेरि घुमेँ म, यो कालो धुवाको मुस्लो पनि चलाएको। यो बानेश्वरमा फेरि यहाँ तलतिर पनि आगो लागेछ है संसद भवनमा। यो संसद भवनको मुस्लो हो यो धुवाको, हेर्न सक्नुहुन्छ। यस्तो धुवा आइरहेछ दर्शकबिनहरू, ल हेर्न सक्नुहुन्छ है। पुरै धुवा है। ल हेर्नु, यो संसद भवनमा यो बानेश्वरमा
काठमाडौँ अहिले अब तपाईँको
तनावग्रस्त जेनजी समूहले चाहिँ यस्तो चेतावनी दिएको छ सरकारलाई, पुलिसले सरेन्डर गरिसकेको छ दर्शकबिनहरू। चारैतिर घुमायो भने उता कमानभित्र पनि आगोको मुस्लो छ, कालो जति धुवा हो यो है।
त्यो दृश्य हो।
मुस्लो हेर्न त बानेश्वरको दुई ठाउँमा भर्खर
यो पर थियो कि अहिले बल्ल अलिकति थाम्नु।
धनगढीको वडा कार्यालय भने के भयो?
फेरि यहाँ
कङ्ग्रेसकै छ,
कालो जति
कहाँ मिन भवन आगो लाग्यो।
त्यहाँ पनि
उता पनि लाग्छ, मेन भवनमा पनि लाग्छ।
राष्ट्रिय परिचयपत्र बनाउने भने 2 वर्ष भयो, अझ नि आएन।
उता बानेश्वर फेरि गए।
हेर्नुहोस् है, राष्ट्रपति भवनमा पनि लागेछ जस्तो छ क्या त्यहाँ।
लाग्नुपर्छ, काम गएको छैनन् त्यहाँ।
कालो
के के कामहरू त्यसको
यस्तो कालो मुस्लो धुवै धुवा छ। हेर्नुहोस्,
अब यो एरियामा बाँकी छैन देख्नु।
यो एमालेको पार्टी कार्यालय छ त्यो हो, माकुनेको घर यतापट्टि पनि आगो लागेको छ, हेर्न सक्नुहुन्छ कालो।
तल हेर्नु पऱ्यो, यसो न्युजमा हेर्नु पऱ्यो।
संसद भवनभित्र पनि आगो लागेको छ यता हैन। सिभिलमा हो।
सिभिलको ठ्याक्कै अगाडि उसमा लाग्यो।
भिडियो हो।